ग्वार्को ओभरपास निर्माण अन्तिम चरणमा, अब असारदेखि सहज ट्राफिकको अपेक्षा। काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या विकराल हुँदै गएको बेला एक महत्त्वपूर्ण पूर्वाधार योजनाले अन्ततः गन्तव्य नजिक पुगेको छ। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2078 सालको फागुनमा थालिएको ग्वार्को फ्लाईओभर निर्माणले तोकिएको भन्दा 15 महिना बढी समय खेर फाल्दै बल्ल अन्तिम चरणमा प्रवेश गरेको छ। यदि केही अनपेक्षित अवरोध नआए अबको एक महिनाभित्र ओभरपास सञ्चालनमा आउनेछ। 4 लेनको यस ओभरपासले काठमाडौँको दक्षिणी पूर्व पश्चिम चक्रपथमा पर्ने ग्वार्को चोकमा रहेका 3 मुख्य दिशाका सवारी प्रवाहलाई व्यवस्थित गर्ने लक्ष्य लिएको छ। कोटेश्वरतर्फ 320 मिटर र सात दोबाटोतर्फ 185 मिटर लम्बाइको यो संरचना अहिले कालोपत्र र सडक सुरक्षा निर्माणको काममा व्यस्त छ। शनिबार कोटेश्वरतर्फ पहिलो तहको कालोपत्र थालिएको छ, जसमा कुल 4 तहको कालोपत्र गरिने योजना छ। सात दोबाटोतर्फ पनि एक साताभित्र कालोपत्र सुरु गर्ने तयारीसहित बेस सतह निर्माण भइरहेको छ। निर्माणमा संलग्न आशिष समानान्तर रेलिगेर जेबीका प्रोजेक्ट म्यानेजर विशाल कार्कीका अनुसार मौसमले साथ दिएमा जेठ महिनाभित्र सबै काम सकिनेछ। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक दीप बाराहीका अनुसार हालसम्म निर्माणको 85% प्रगति भइसकेको छ। यद्यपि यो प्रगति अपेक्षित भन्दा निकै ढिला हो। सुरुवाती सम्झौता अनुसार काम 2080 फागुन 12 गतेभित्र सकिनुपर्ने थियो, तर समयमै काम नहुँदा 3 पटक म्याद थप्नु पर्यो। अन्तिम पटक गत पुस 9 सम्मको समय दिए पनि निर्माण सम्पन्न नहुँदा पुस 10 गतेबाट निर्माण कम्पनीलाई जरिवाना लगाएर काम गराइरहेको विभागको भनाइ छ। निर्माण कम्पनीमाथि प्रतिदिन 0.05% दरले जरिवाना लगाइएको छ। विभागका अनुसार निर्माण कम्पनीको ढिलासुस्ती प्रवृत्ति नै प्रमुख कारण हो। साथै ठेक्का लागेपछि 13 महिनासम्म डिजाइन नै पुनरावलोकनमा अल्झिनु अर्को चुनौती थियो। EPC अर्थात् इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन मोडलमा ठेक्का भएकाले डिजाइनदेखि निर्माणसम्मको जिम्मा कम्पनीकै थियो। तर प्राविधिक त्रुटिहरूको कारण डिजाइन परिमार्जन गर्नु परेपछि काम थालिनु अगाडि नै लामो समय बित्यो। ग्वार्को ओभरपास निर्माणको सन्दर्भमा उठ्ने सबैभन्दा गम्भीर प्रश्न भनेको यो हो कि यो संरचना काठमाडौँ उपत्यकाको ट्राफिक समस्याको स्थायी समाधान बन्न सक्छ त? काठमाडौँ उपत्यकामा हाल दैनिक झण्डै 12 लाख सवारी साधन सञ्चालनमा छन्। तीमध्ये करिब 80% निजी सवारी हुन्। थोरै क्षेत्रमा सीमित सडक र सहरीकरणको अनियन्त्रित विस्तारले गर्दा साना चोक र नाका जामले थलिएका छन्। ग्वार्को चोक त्यही जटिलताभित्रको एउटा केन्द्र हो, जहाँ कोटेश्वर, सातदोबाटो र लुहुबाट आएका सवारीहरू ठोकिन्छन्। ओभरपास निर्माण अगाडि ग्वार्को चोकमा जाम सामान्य अवस्था थियो। कहिलेकाहीँ यस्तो जाम 45 मिनटदेखि 1 घण्टासम्म लम्बिन्थ्यो, जसले सर्वसाधारणको समय, ऊर्जा र इन्धन खेर जाने अवस्था बनाइरहेको थियो। यस क्षेत्रको ट्राफिक लोड घटाउन ग्वार्को ओभरपासलाई वैकल्पिक मार्ग बनाउने उद्देश्य राखिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता अर्जुन प्रसाद अर्यालका अनुसार कालोपत्र सकिएपछि रेलिङ र अन्य सुरक्षा संरचना जडान गर्नुपर्ने भएकाले असार पहिलो सातासम्म मात्रै सवारी साधन सञ्चालनमा ल्याउन सकिनेछ। ओभरपास सञ्चालनमा आएसँगै कोटेश्वर कलङ्की गन्तव्यतर्फ जाने सवारीले माथिबाट सीधा गन्तव्य समात्नेछ भने लुबुतिर जाने सवारी ओभरपास मुनिबाट बायाँ मोडिएर वारपार गर्न सक्नेछ। यसरी मुख्य ट्राफिक प्रवाहलाई विभाजित गरेपछि ट्राफिक जाममा उल्लेखनीय सुधार आउने विभागको अनुमान रहेको छ। ग्वार्को मात्र होइन, उपत्यकामा हालसम्म बनेका अधिकांश ओभरपास निर्माणहरू ढिलासुस्ती प्रवृत्तिका उदाहरण बनेका छन्। बालाजु, चाबहिल, कोटेश्वर, कलङ्की जस्ता ठूला जक्सनमा बनेका ओभरपासहरू पनि समयमै सम्पन्न भएका थिएनन्। ठेक्का प्रक्रियामा पारदर्शिता, ठेकेदारको क्षमता मूल्याङ्कनको अभाव र निगरानीको कमजोरी यी समस्याका साझा कारण हुन्। त्यसैले अबको आवश्यकता भनेको पूर्वाधार निर्माणको ढाँचामा सुधार गर्नु हो। सरकारी निकायहरूले EPC मोडलभित्र पनि फास्ट ट्र्याक डेलिभरी प्रणाली ल्याउने, जनगुनासोको सुनवाई गर्ने र स्वचालित प्रगति अनुगमन प्रणाली लागू गर्नुपर्ने देखिन्छ। ओभरपास निर्माण वा सडक विस्तार एक हदसम्म समाधान हुन्, तर दीर्घकालीन समाधान भनेको सार्वजनिक यातायातको रूपान्तरण हो।
साना माइक्रोबस र टेम्पोको भिडभाडमा चल्ने यथास्थितिबाट अगाडि बढेर विद्युतीय मेट्रो वा बीआरटी प्रणालीमा लगानी गर्न आवश्यक छ। यदि सहरले सार्वजनिक यातायातलाई प्राथमिकता दिन सकेन भने जतिसुकै ओभरपास बने पनि ट्राफिक समस्या कहिल्यै अन्त्य हुने छैन। ग्वारको ओभरपास एक अवरोधपछिको आशा हो। जति ढिला भए पनि अब यसले ग्वारको चोकको दैनिक नियन्त्रण अन्त्य गर्ने आशा जगाएको छ। निर्माण कम्पनीले 5 वर्षसम्म यसको मर्मत सम्भार गर्ने प्रतिबद्धता जनाएको छ, जुन दीर्घकालीन स्थायित्वको दृष्टिले सकारात्मक पक्ष हो। यति हुँदाहुँदै पनि ग्वारको ओभरपासले सडक विस्तार मात्र होइन, निर्माण प्रक्रिया सुधार, योजना कार्यान्वयनको निगरानी र राजधानीको सहर व्यवस्थापनप्रति जिम्मेवारीपूर्ण दृष्टिकोणको आवश्यकता पनि उजागर गरेको छ। अब यो संरचना चाँडै सञ्चालनमा ल्याएर राजधानीवासीका लागि राहतको अनुभूति बनोस्, सबैको यही अपेक्षा छ। यो सँगसँगै काठमाडौँ उपत्यकामा बढ्दो सवारी चाप र ट्राफिक जामको समस्यालाई समाधान गर्न सरकारले विभिन्न स्थानहरूमा ओभरपास र अन्डरपास निर्माण गर्ने योजना अगाडि सारेको छ। ग्वारको ओभरपासको निर्माण अन्तिम चरणमा पुगेको छ र आगामी असार पहिलो साताबाट सवारी साधन सञ्चालनमा ल्याउने तयारी भइरहेको छ भने यस परियोजनाको सफलतापछि सरकारले उपत्यकाका अन्य व्यस्त चोकहरूमा पनि यस्ता संरचनाहरू निर्माण गर्ने योजना बनाएको छ। सरकारले निम्न स्थानहरूमा ओभरपास र अन्डरपास निर्माण गर्ने योजना बनाएको छ। सातो बाटो ग्वारको ओभरपासपछि सातो बाटोमा पनि फ्लाईओभर निर्माणको योजना छ। यो स्थानमा सवारी चाप अत्याधिक भएकाले ट्राफिक व्यवस्थापनका लागि यो आवश्यक मानिएको हो। यसैगरी एकान्त कुना, सातो बाटोसँगै एकान्त कुनामा पनि फ्लाईओभर निर्माणको योजना बनाइएको छ। यी दुई स्थानमा आगामी वर्षदेखि प्रक्रिया सुरु हुने बताइएको छ। महाराजगञ्ज र बालाजु चोक, चीन सरकारले निर्माण गर्ने भनिएको कलङ्कीदेखि धोबीखोला गोपीकृष्ण हल अगाडिसम्मको सडकमा महाराजगञ्ज र बालाजु चोकमा अन्डरपास र फ्लाईओभर निर्माण गर्ने गरी डिजाइन गरिएको छ। यसैगरी थापाथली र जडीबुटी चोक, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले थापाथली र जडीबुटी चोकमा फ्लाईओभर निर्माण गर्न चासो देखाएको छ। नियोगले अध्ययन र छलफल गरे पनि ठोस निर्णय भने भइसकेको छैन। काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या दिन प्रतिदिन बढ्दो छ। मुख्य चोकहरूमा सवारी चाप अत्याधिक भएकाले यात्रुहरू लामो समयसम्म ट्राफिक जाममा फस्न बाध्य छन्। यस्तो अवस्थामा ओभरपास र अन्डरपास जस्ता संरचनाहरू निर्माण गर्नु अति आवश्यक भएको छ। यी संरचनाहरूले सवारी साधनको सहज आवागमन सुनिश्चित गर्नेछ, जसले ट्राफिक जामको समस्या कम गर्न मद्दत पुर्याउनेछ। सरकारले ट्राफिक व्यवस्थापन सुधार गर्न ट्राफिक बत्तीहरू जडान गर्ने कार्य पनि अगाडि बढाएको छ। जडीबुटी, कोटेश्वर, थापाथली, दरबार मार्ग र केशर महलमा ट्राफिक बत्ती जडान गरिने योजना छ। काठमाडौँ उपत्यकाको ट्राफिक समस्या समाधान गर्न ओभरपास र अन्डरपास निर्माण अति आवश्यक छ। ग्वारको ओभरपासको निर्माण अन्तिम चरणमा पुगेको छ र आगामी असार पहिलो साताबाट सवारी साधन सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यस परियोजनाको सफलतापछि सरकारले उपत्यकाका अन्य व्यस्त चोकहरूमा पनि यस्ता संरचनाहरू निर्माण गर्ने योजना बनाएको छ। ट्राफिक व्यवस्थापन सुधार गर्न ट्राफिक बत्तीहरू जडान गर्ने कार्य पनि अगाडि बढाइएको छ। यी सबै प्रयासहरूले उपत्यकाको ट्राफिक समस्या समाधान गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। काठमाडौँका विभिन्न व्यस्त चोकहरूमा ओभरपास र अन्डरपास निर्माण गर्नु के राम्रो हो त? तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियो लिएर उपस्थित हुने बाचासँगै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।